नमस्कार, म प्रेक्षा पराजुली फेरि पनि हजुरको माझ उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई विभिन्न कुराहरूको बारेमा जानकारी गराउनको लागि। आज पनि म हजुरहरूलाई अध्याय 9 परम गोपनीय ज्ञानको बारेमा हजुरहरूलाई बताउनेछु। चाहे एउटा पत्र मात्रै होस् वा एउटा फूल मात्रै, सानो फलको टुक्रा होस् वा अलिकति जल मात्रै, यदि सामाजिक अवस्थाको वास्ता नगरिकन प्रेमपूर्वक अर्पण गरिन्छ भने त्यो वस्तु भगवानले ग्रहण गर्नुहुन्छ। यी कुराहरू विश्वका जुनसुकै भागमा जहिलेसुकै पनि पाउन सकिन्छ। भक्तिका इतिहासमा यस्ता कैयौं उदाहरणहरू छन्। भगवानका चरणमा चढाइएको तुलसी पत्र मात्रै खाएर सनत कुमार जस्ता मुनिहरू महान भक्त बने। अत यो भक्ति योगको विधि साह्रै राम्रो छ र यसलाई प्रसन्न मुद्रामा रहेर सम्पन्न गर्न सकिन्छ। भगवानले केवल प्रेम चाहनुहुन्छ र प्रेमपूर्वक अर्पण गरिएका जुनसुकै वस्तु पनि उहाँले स्वीकार गर्नुहुन्छ। यहाँ भक्ति योग शाश्वत छ भनिएको छ। यो भक्ति मायावादी दार्शनिकहरूले गरेको दावी जस्तो छैन। यद्यपि मायावादीहरू पनि कहिलेकाहीँ तथाकथित भक्ति गर्दछन्, तर तिनीहरू के ठान्दछन् भने जहिलेसम्म मुक्ति प्राप्त हुँदैन तबसम्म मात्र निरन्तर भक्ति गर्नुपर्दछ। मुक्ति प्राप्त भएपछि तिनीहरू ईश्वरसँग एकाकार हुन्छन्। यस किसिमको अस्थायी, सीमित र स्वार्थमय भक्तिलाई शुद्ध भक्ति मान्न सकिँदैन। वास्तविक भक्ति मुक्ति भइसकेपछि पनि यथावत रहिरहन्छन्। भक्त जब संसार छोडेर भगवद्धाम अर्थात् वैकुण्ठ जान्छ, त्यस समय पनि त्यहाँ ऊ भगवानकै भक्तिमय सेवामा संलग्न रहन्छ। ऊ भगवानसँग एकाकार हुने प्रयास गर्दैन। भगवत गीता अनुसार वास्तविक भक्ति मुक्तिपछि नै सुरु हुन्छ। जब मानिस मुक्त हुन्छ र ब्रह्मको स्तर पुग्दछ, ब्रह्मभूत हुन्छ अनि उसमा भक्तिको उदय हुन्छ। भनिएको छ, सम शैवेषु भुक्तेषु मद्भक्ति लभत पराम। कर्मयोग, ज्ञानयोग, अष्टाङ्ग योग र अन्य योगहरूबाट मात्रै कसैले पनि भगवानलाई बुझ्न सक्दैन। यी योग विधिहरूद्वारा मानिसले भक्ति योगका दिशामा केही प्रगति त गर्न सक्दैन, तर स्वयं भक्तिमा आरूढ नभइकन उसले भगवानलाई बुझ्न सक्दैन। श्रीमद् भागवत गीतामा यस कुराको पुष्टि गरिएको छ। जब कुनै मानिस भक्ति योगका विधिहरू अपनाएर र विशेष गरी कुनै शुद्ध महात्माका मुखारविन्दबाट श्रीमद् भागवत वा भगवत गीता श्रवण गरेर शुद्ध हुन्छ अनि मात्र त्यो व्यक्ति कृष्ण विज्ञानमा भगवत विज्ञान बुझ्न सक्ने हुन्छ। जब मानिसको हृदय समस्त व्यर्थका कुराबाट मुक्त हुन्छ वा शुद्ध हुन्छ अनि मात्रै त्यसले भगवानको हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दछ। यस प्रकार भक्ति योगको विधिमा कृष्ण भावनामृत समस्त शिक्षा र समस्त गोपनीय ज्ञानको राजा हुन पुगेको छ। यो सम्पूर्ण धर्महरू मध्येको सबैभन्दा सर्वोत्तम रूप हो र यसलाई कुनै कठिनाई बिना आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। अत मानिसले यसलाई ग्रहण गर्नुपर्दछ। हे परन्तप अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई प्राप्त गर्न नसकी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। अर्थात् श्रद्धाविहीन व्यक्तिले भक्ति योग प्राप्त गर्न सक्दैन। यही नै यो श्लोकको अर्थात् हो। भक्तहरूले सतले श्रद्धा उत्पन्न हुन्छ। भाग्यहीन मानिसहरू महापुरुषहरूद्वारा वैदिक साहित्यका प्रामाणिक वचन सुनेर पनि भगवानमा श्रद्धा उत्पन्न गर्न सक्दैन। तिनीहरू चञ्चल हुन्छन्। भगवत भक्तिमा दृढ रहन सकिँदैन। कृष्ण भावनामा उन्नति गर्नका लागि श्रद्धा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। चैतन्य चरितामृतमा भनिएको छ, भगवान श्री कृष्णको सेवाद्वारा नै सम्पूर्ण सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने पूर्ण विश्वासको नाम नै श्रद्धा हो। वास्तविक श्रद्धा भनेकै यही हो। श्रीमद् भागवत 4.31-14 मा भनिएको छ, जसरी रुखका जरामा पानी दिनाले त्यसका हाँगाबिगा र पातहरू सन्तुष्ट हुन्छन् र जसरी पेटमा खानेकुराको आपूर्ति गर्नाले शरीरका सबै अङ्ग प्रत्यङ्ग तथा इन्द्रियहरू तृप्त हुन्छन्, त्यसै गरी नै भगवानका दिव्य सेवामा संलग्न हुँदा सबै देवताहरू र जीवात्माहरू स्वतः प्रसन्न हुन्छन्। अतः गीता पढेपछि गीताले निष्कर्षमा आइपुग्नु पर्दछ र अरू सबै क्रियाकर्महरूलाई छोडेर परमपुरुष भगवान श्री कृष्णकै सेवा गर्न थाल्नु पर्दछ। यो जीवन दर्शनप्रति पूर्णतः समर्पित हुने नै श्रद्धा हो। मानिसमा यस किसिमको श्रद्धा विकास गर्नु कृष्ण भावनाको कार्य हो। कृष्ण भावना भावित व्यक्तिमा तीन श्रेणी छन्। श्रद्धाविहीन व्यक्ति तेस्रो दर्जामा पर्दछ। यस्ता व्यक्तिहरू देखावटी भक्ति गर्दछन्, त्यसैले तिनमा भक्तिको परिपूर्णता प्राप्त हुँदैन। यस्ता व्यक्तिहरूमा केही समयपछि भक्ति मार्गबाट विचलित हुने सम्भावना बढी हुन्छ। तिनीहरू सेवामा संलग्न रहे पनि पूर्ण विश्वास तथा श्रद्धा नभएका कारणले तिनलाई कृष्ण भावनामा निरन्तर रहिरहन निकै कठिन हुन्छ। संस्थाका प्रचार प्रसार गर्ने क्रममा यस किसिमका धेरै व्यवहारिक कठिनाई हामीले अनुभव गरेका छौँ। कुनै मानिसहरू आफ्ना गोप्य उद्देश्य लिएर कृष्ण भावनामा प्रवेश गर्दछ। जब तिनको आर्थिक अवस्थामा केही सुधार आउँदछन्, उनीहरू यो मार्ग छोडेर फेरि आफ्नो पुरानै बाटोमा लाग्दछ। केवल श्रद्धाले मात्र कृष्ण भावनामा प्रगति गर्न सकिन्छ। जहाँसम्म श्रद्धाको विकासको कुरा छ, भक्ति साहित्यको राम्रो अध्ययन गरेको व्यक्तिमा मात्र त्यो सम्भव छ। भक्ति साहित्यमा निपुण भएको व्यक्ति दृढ श्रद्धालु हुन्छन् र त्यस्तो व्यक्तिलाई नै कृष्ण भावनामा प्रथम श्रेणीको भनिन्छ। भक्ति शास्त्रको ज्ञान नभएका व्यक्ति दोस्रो दर्जाका हुन्, तर कृष्ण भक्ति नै सर्वश्रेष्ठ मार्ग हो भन्ने विश्वास तिनीहरूमा स्वतः उत्पन्न हुन्छ र तिनीहरू यो मार्गमा फेरि पनि आउँदछन्। यसरी हेर्दा यिनीहरू तेस्रो दर्जाका व्यक्तिहरूभन्दा श्रेष्ठ देखिन्छन्। तेस्रो दर्जाका व्यक्तिमा न श्रद्धा नै हुन्छ न शास्त्र ज्ञान नै। तिनीहरू सङ्गतले गर्दा सजिलोको कारणले गर्दा यसमा लागेका हुन्छन्। त्यसैले तृतीय श्रेणीका व्यक्तिहरू कृष्ण भावनाबाट च्युत हुने बढी सम्भावना हुन्छ, तर द्वितीय श्रेणीका व्यक्ति च्युत हुँदैनन्। प्रथम कोटिका व्यक्तिहरू कृष्ण भावनाबाट च्युत हुने प्रश्न नै उठ्दैन। प्रथम कोटिका मानिस तथा व्यक्तिले भक्तिमा प्रगति पनि गर्दछन् र अन्त्यमा त्यसको अभीष्ट फल पनि प्राप्त गर्दछन्। जहाँसम्म तेस्रो दर्जाका व्यक्तिहरूको कुरा छ, तिनीहरूमा कृष्ण भक्ति धेरै राम्रो कुरा हो भन्ने विश्वास त हुन्छ, तर तिनले भगवत गीता, श्रीमद् भागवत जस्ता शास्त्रहरू मार्फत कृष्ण सम्बन्धी पर्याप्त ज्ञान पाएका हुँदैनन्। कहिलेकाहीँ कृष्ण भावनामा लागेका यी तेस्रो दर्जाका व्यक्तिहरू कर्मयोग र ज्ञानयोगतिर प्रवृत्त भएको पनि देखिन्छ र कहिलेकाहीँ तिनीहरू विचलित पनि हुन्छन्, तर ज्ञानयोग र कर्मयोगको प्रभाव नष्ट हुनका साथ तिनीहरू दोस्रो दर्जा र पहिलो दर्जाका कृष्ण भक्त बन्न पुग्दछन्। कृष्णप्रतिको श्रद्धा पनि तीन कोटीमा विभाजित छन्। यसको चर्चा श्रीमद् भागवतमा पाइन्छ।
पहिलो कोटि, दोस्रो कोटि र तेस्रो कोटिको आस्तिकताको व्याख्या श्रीमद् भागवतको एकादश स्कन्धमा गरिएको छ। कृष्णका बारेमा सुनेर पनि र ज्ञान र भक्ति योगको श्रेष्ठतालाई बुझेर पनि जसको हृदयमा त्यसप्रति श्रद्धा उत्पन्न हुँदैन र जसले यस्ता कुरालाई केवल प्रशंसामा मात्र हो भन्दछ, त्यस्ता व्यक्तिहरूलाई भक्तिमा लागेको भए पनि आफ्नो बाटो पहिल्याउन निकै गाह्रो हुन्छ। त्यस्ता व्यक्तिहरूले पूर्णता पाउने आशा निकै कम हुन्छ। अतः भक्ति मार्गमा जानका लागि श्रद्धा नै अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो समस्त ब्रह्माण्ड मेरो अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव ममा निहित छन्, तर म उनीहरूभित्र छन्, तर म उनीहरूभित्र छैन। अर्थात् स्थूल इन्द्रियहरूद्वारा भगवानको अनुभूति हुन सकिँदैन भनेर भनिएको छ। भक्ति सामृत्य सिन्धु 1:2-234 भौतिक इन्द्रियहरूद्वारा भगवानका नाम, यश र लीलाहरूलाई बुझ्न उपयुक्त मार्गदर्शनमा रहेर भक्तिमा लागिरहने व्यक्तिलाई मात्र भगवानको साक्षात्कार हुन्छ। ब्रह्मसंहिता 5:38 मा भनिएको छ, प्रेमोञ्जन चक्षुरित भक्ति विवेचनेन सन्त सदैव हृदयेषु विलोक्यन्ति। दिव्य प्रेमा भक्तिको भाव विकसित भइसकेको सन्तहरूले भगवान गोविन्दलाई सधैँभरि आफूभित्र पनि देख्दछन् र आफू बाहिर पनि देख्दछन्, तर सर्वसाधारणले भगवानलाई प्रत्यक्ष देख्न सक्दैनन् भनेर भनिएको छ। भगवान सर्वव्यापी हुनुहुन्छ, सर्वत्र उपस्थित हुनुहुन्छ, तैपनि भौतिक इन्द्रियहरूद्वारा उहाँलाई अनुभव गर्न सकिँदैन, चिन्तन गर्न सकिँदैन। अव्यक्त मूर्तिना भन्ने शब्दले यहाँ यही कुराको संकेत गरेको छ। वास्तवमा हरेक वस्तु उहाँमै आश्रित छ, तर पनि हामीले उहाँलाई देख्न सक्दैनौँ। यहाँ देखिने समग्र भौतिक सृष्टि केवल उहाँलाई दुई भिन्न शक्तिहरू, पराशक्ति र अपराशक्तिको संयोग मात्र हो भन्ने कुराको चर्चा पहिले सातौं अध्यायमा गरिने सकेको छ। जसरी सूर्यको प्रकाश सारा संसारभरि फैलिएको छ, त्यसै गरी भगवानको शक्ति पनि सम्पूर्ण सृष्टिभरि नै फैलिएको छ र प्रत्येक वस्तु भगवानको त्यही शक्तिमै आश्रित छ। यसरी भगवान सर्वत्र फैलिएर रहने हुनाले उहाँको कुनै ठोस वैयक्तिकै सत्ता छैन भन्ने निष्कर्ष चाहिँ कसैले निकाल्नु हुँदैन। यस किसिमका तर्कहरूको निराकरण गर्नका लागि भगवान स्वयं भन्नुहुन्छ, म सर्वत्र व्याप्त छु, सबै कुरा म भित्र छन्, तर म यी सबैभन्दा अलग छु। उदाहरणका लागि राजा सरकार प्रमुख हुन्छ, अर्थात् सरकार भनेको राजकीय शक्तिकै मूर्त रूप हो र विभिन्न सरकारी निकायहरू राजाकै शक्ति केन्द्र हुन्। हरेक विभाग राजाकै शक्तिमा आश्रित हुन्छन्, तर राजा हरेक विभागमा व्यक्तिगत रूपले उपस्थित हुँदैनन्, यस्तो आशा गर्न सकिँदैन। यो एउटा स्थूल उदाहरण हो। ठिक यसै गरी जति कुरा हामीले यो सृष्टिमा देख्दछौँ र जति कुरा यी भौतिक जगतमा र आध्यात्मिक जगतमा विद्यमान छन्, ती सबै भगवानकै शक्तिमा आश्रित छन्। भगवानका विभिन्न शक्तिहरूको विस्तारबाट यो सृष्टिको सृजना हुन्छ। विष्णुम्यहमिद्य कृतस्यनम भनेर भगवद् गीतामा भनिए अनुसार भगवान आफ्नो साकार रूपले प्रतिनिधित्व गर्दै विभिन्न शक्तिहरूको विस्तार गरेर सर्वत्र उपस्थित हुनुहुन्छ। तैपनि मद्वारा सजित हरेक वस्तु ममा स्थित हुँदैनन्। मेरो योग शक्तिलाई हेर, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ, सबै ठाउँमा म व्याप्त छु, तर पनि म जगतको अंश होइन, म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। अर्थात् भगवान भन्नुहुन्छ, हरेक वस्तु ममा आश्रित छ, मत्स्थानि सर्वभूतानि, तर यसको गलत अर्थ लगाइनुहुन्न। भगवान यस जगतको संरक्षण र पालनसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुहुन्न। हामीले सम्पूर्ण पृथ्वीलाई आफ्ना काँधमा बोकिराखेको एटलसको चित्र देखेका छौँ। एटलस यो विशाल धरतीलाई काँधमा उचालिराख्दा निकै थाके जस्तो देखिन्छ। एटलसले पृथ्वी बोके जस्तो गरी कृष्णले पनि यो विशाल ब्रह्माण्डलाई आफ्नो काँधमा बोकिरहनु भएको होला भन्ने कल्पना हामीले गर्नुहुन्न। भगवान भन्नुहुन्छ, सम्पूर्ण कुराहरू ममा आश्रित छन्, तापनि म सबै कुराबाट अलग छु। सम्पूर्ण लोकहरू अन्तरिक्षमा अवस्थित छन् र त्यो अन्तरिक्ष भन्नु भगवानकै शक्ति हो, तर भगवान अन्तरिक्षभन्दा भिन्न हुनुहुन्छ। अर्थात् भगवानको अवस्थिति छुट्टै किसिमको छ। भगवानले भन्नुभएको छ, सम्पूर्ण सृजित तत्त्वहरू मेरै अचिन्त्य शक्तिमा निर्भर छन्, तैपनि भगवानका रूपमा म ती सम्पूर्ण तत्त्वभन्दा छुट्टै छु। भगवानको अचिन्त्य ऐश्वर्य भनेको यही हो। भगवानको अचिन्त्य ऐश्वर्य भनेको यही हो। निरुक्ति नामक वैदिक शब्दकोशमा भनिएको छ, युज्यत्य नेन दुष्टेषु कार्येषु, अर्थात् भगवानले आफ्नो शक्तिको प्रदर्शन गर्दै अल्पनीय ढङ्गले आश्चर्यजनक लीलाहरू गरिरहनुहुन्छ। उहाँको व्यक्तित्व विभिन्न शक्तिहरूले पूर्ण छ र उहाँको सङ्कल्प स्वयंमा एउटा वास्तविक तथ्य हो। भगवानको व्यक्तित्वलाई यसरी नै बुझ्नु पर्दछ। जब हामीले कुनै काम गर्ने विचार गर्दछौँ, त्यहाँ अनेकौं विघ्न बाधाहरू उपस्थित हुन्छन्। कहिलेकाहीँ हामीले चाहे अनुसारको काम गर्न सम्भवै हुँदैन, तर कृष्णले कुनै काम गर्ने विचार गर्न साथ उहाँको चाहनाले मात्रै हरेक काम यति राम्रोसँग सुसम्पन्न हुन्छ, जसको कल्पना गर्नसम्म पनि हामीले सक्दैनौँ। यस तथ्यको व्याख्या गर्दै भगवान भन्नुहुन्छ, सम्पूर्ण भौतिक सृष्टिको पालनकर्ता र धारणकर्ता म नै हुँ, तैपनि मैले यो भौतिक सृष्टिलाई स्पर्श गर्दिन। भगवानले इच्छा मात्र गर्न साथ हरेक कुराको सृष्टि हुन्छ। सृष्टि भएका हरेक कुराको संहार तथा स्याहार तथा लालन पालन हुन्छ र ती सबैको संहार पनि हुन्छ। भगवान स्वयं र उहाँको मनमा कुनै भिन्नता छैन, तर हामी र हाम्रो भौतिक मनका बीचमा भने ठूलो भिन्नता छ। भगवान परमात्मा हुनुभएकाले यस्तो भएको हो। भगवान हरेक वस्तुमा उपस्थित हुनुहुन्छ, तर साधारण मानिस भगवान साकार रूपमा कसरी हरेक वस्तुमा उपस्थित भन्ने कुरा बुझ्न सक्दैनन्। प्रत्येक वस्तु भगवानमै आश्रित हुने भएकाले पनि भगवान ती सबै भौतिक सृष्टिभन्दा भिन्न हुनुहुन्छ। यहाँ योगमयेश्वरम अर्थात् भगवानको योग शक्ति भनेर यसै कुराको व्याख्या गरिएको हो। जसरी सर्वत्र प्रभावित हुने शक्तिशाली हावा आकाशमा स्थित रहन्छ, त्यसै गरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा स्थित रहन्छन् भन्ने कुरा तिमीले बुझ। अर्थात् यति ठूलो भौतिक सृष्टि भगवानमा कसरी स्थित छ भन्ने कुरा साधारण मानिसले बुझ्न र विचार गर्न सक्दैन, तर हामीलाई बुझ्न सजिलो हुने उदाहरण भगवानले यहाँ प्रस्तुत गर्नुभएको छ। हाम्रो सोचाइमा आकाश सबैभन्दा ठूलो सृष्टि हो र त्यो आकाशमा बहने हावा पनि विश्व ब्रह्माण्डको सबैभन्दा ठूलो सृजना हो।
हावाकै गतिले प्रत्यक्ष वस्तुको गतिविधिलाई प्रभावित पार्दछ, तर जतिसुकै ठूलो भए पनि हावा आकाशमै अवस्थित छ। हावा आकाशभन्दा पर छैन। त्यसैगरी विचित्र किसिमले यो सम्पूर्ण सृष्टि भगवानकै इच्छाका आधारमा अवस्थित छ र हरेक कुरामा उहाँकै इच्छाको अधीनमा छ। सामान्यतया हामी भगवानको इच्छा बिना घाँसको एउटा ट्यान्द्रो पनि हल्लिँदैन भन्ने गर्दछौँ। यसरी संसारका हरेक वस्तु उहाँकै अधीनमा रहेर गतिशील छ। उहाँकै इच्छाको प्रत्येक कुराको सृष्टि हुन्छ। अनेकौं इच्छाले प्रत्येक वस्तुको पालन पोषण हुन्छ र उहाँकै इच्छाले प्रत्येक कुराको संहार पनि हुन्छ। जसरी हावाका गतिविधिबाट आकाश प्रभावित हुँदैन, त्यसै गरी भगवान पनि सृष्टिका हरेक वस्तुबाट अलग र अप्रभावित हुनुहुन्छ। तैत्तिरीय उपनिषद 2.8.1 मा भनिएको छ, यदित्यावात प्रवेत्य, अर्थात् भगवानका डरले नै हावा बहन्छ। त्यसै गरी बृहदारण्यक उपनिषद मा पनि भनिएको छ, यत्यस्य वा अक्षरस्य प्रशासने गर्गी सूर्यचन्द्रमैश्व विदुर्यत्वतिष्ठान् यत्स्य वा अक्षरस्य प्रशासने गागी दया वा पृथिव्य वीर्तित्वतिथस्य। अर्थात् भगवानको आदेश र नियन्त्रणमा रहेको सूर्य चन्द्र लगायतका अन्य ठूला ठूला ग्रहण घुमिरहेका छन्। ब्रह्मसंहिता 5.52 मा पनि भनिएको छ, यो सूर्य गतिको वर्णन हो। यहाँ भनिएको छ सूर्य भगवानको एउटा आँखा हुनुहुन्छ र त्यसमा ताप र प्रकाश फैलिएको अपार शक्ति छ। तैपनि सूर्य भगवान गोविन्दकै इच्छा र आदेश अनुसार आफ्नो निर्धारित कक्षमा घुमिरहनुहुन्छ। यसरी आफ्नो अत्यन्त विशाल र विचित्रको देखिने यो सारा चराचर सृष्टि भगवानकै अधीनमा छ भन्ने प्रमाण हामी वैदिक साहित्यमा पाउन सक्दछौँ। यस कुराको व्याख्या यसै अध्यायको आगामी श्लोकमा पनि गरिएको छ। हे कुन्ती पुत्र, कल्पका अन्त्यमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्दछन् अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्दछु। अर्थात् यो भौतिक जगतको सृष्टि पालन र संहार पूर्णतः भगवानका परम इच्छामा निर्भर छ। कल्पको अन्त्यमा भन्नुभएको अर्थात् हो। ब्रह्माको मृत्युसम्म ब्रह्मामा 100 वर्ष जीवित रहन्छन् र उनको एक दिन हाम्रो 4 अरब 30 करोड वर्ष बराबरको हुन्छ। उनको रात पनि यत्तिकै लामो हुन्छ। ब्रह्माको एक महिना पनि यस्ता 30 दिन र यस्ता 30 रात हुन्छन्। त्यसै गरी उनको एक वर्ष पनि यस्तै 12 महिना हुन्छन्। यस प्रकारको 100 वर्ष पछि ब्रह्माको मृत्यु हुन्छ अनि प्रलय हुन्छ, अर्थात् कल्पको अन्त्य हुन्छ। यसको अर्थ भगवानले प्रकट गर्नुभएको शक्ति समेटिएको फेरि उहाँमै विलीन हुनु हो। अनि जहिले यो ब्रह्माण्डलाई फेरि उत्पन्न गर्नुपर्ने आवश्यकता हुन्छ त्यस समय उहाँको इच्छाद्वारा यसको पूर्ण प्रकटीकरण हुन्छ। भगवान भन्नुहुन्छ एकोस्थ ब्रह्मयोगम, अर्थात् म एक्लै छु, धेरै हुन्छु। छान्दोग्य उपनिषद 6.2-3। यो वैदिक शक्तिवाद हो। उहाँले यो भौतिक शक्तिमा स्वयं आफ्नो विस्तार गर्नुहुन्छ। फलस्वरूप पूर्ण सम्पूर्ण जगतको सृष्टि हुन्छ। आज मैले हजुरहरूलाई अध्याय 9 परम गोपनीय ज्ञानको विभिन्न कुराहरूको बारेमा मैले हजुरहरूलाई जानकारी गराएँ। फेरि पनि हजुरहरूलाई अर्को एपिसोडमा यस किताबमा रहेका अध्याय—९ परम गोपनीय ज्ञानको बारेमा जानकारी गराउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरको माझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, राधे राधे सबैजनालाई।